हेर्नुहोस्। र कानुनको शासनको मुख्य कुरा भनेको एउटा सर्वसाधारणले कुनै कुरा गर्दा गल्ती वा अपराध मानेर दण्ड पाउँछ भने शक्तिशालीले पनि त्यो कुरा गर्दा त्यो गल्ती नै हुन्छ, त्यसले दण्ड नै पाउँछ। सर्वसाधारणहरूले सहकारीमा जम्मा गरेको निक्षेप पैसा 1 अरब रुपियाँ लिएर तपाईँले कुनै कम्पनी खोल्नुभयो र त्यो कम्पनी बन्द गरेर भोलिपल्ट तपाईँ पुनर्वासमा घुम्नुभयो, तपाईँलाई प्रहरीले समात्छ कि समात्दैन? तपाईँलाई अनुसन्धानको दायरामा लिन्छ कि लिँदैन? प्रश्न यति मात्रै हो। त्यो तपाईँले गर्दा लिन्छ भने मैले गर्दा पनि हुनुपर्छ। तपाईँले गर्दा, तपाईँले सार्वजनिक जग्गा आफ्नो बनाउनु भयो, तपाईँलाई राज्यले दण्ड दिन्छ कि लिँदैन? दिन्छ भने मैले गर्दा पनि दिनुपर्छ। यति हो भनेको कानुनको शासन भनेको यही हो। र यो कानुनको शासनलाई स्थापित गर्ने कुराहरूको सन्दर्भमा फरक अवस्थामा फरक फरक ढङ्गबाट यसका निम्ति हामीले सङ्घर्ष गर्नै पर्छ। हामीले अहिले के भनेको संसदमा यति कुरा भनियो कि सहकारीको रकम अपचलन भएको छ, अपचलन गरेको सन्दर्भमा प्रहरीले गरेको अनुसन्धान विश्वसनीय छैन, त्यस कारणले गर्दा संसदीय छानबिन समिति बनाउनु पर्नेछ। हामीले भनेको कुरा त हिजो प्रमाणित भयो त। हिजो प्रहरीले अदालतमा सरकारी वकिलले मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता गर्दै गर्दा प्रहरीको अनुसन्धानलाई आधार बनायो र प्रहरीको अनुसन्धानलाई आधार बनाउँदाखेरि के भनेर आधार बनाएर लिएर गयो प्रहरीको अनुसन्धानमा भने कि सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने कुरा थाहा नभएको हुनाले मैले चाहिँ प्रतिवेदन मैले त्यो अनुसारले प्रतिवादी बनाएर प्रतिवेदन दिन सकिनँ भनेर भन्यो। सहकारीमा ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर जाँच्ने क्षमता मसँग छैन भनेर नेपाल प्रहरीले भनेपछि अब संसदीय समिति बनाएर सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर खोज्नु पऱ्यो कि परेन? त्यो हामीले नखोजे कसले खोज्छ त? यो ठाउँमा अर्को काङ्ग्रेसको मान्छे भए पनि यही गर्नु पर्थ्यो, एमालेको मान्छे भए पनि यही गर्नु पर्थ्यो, माओवादीको मान्छे पनि यही गर्नु पर्थ्यो, पुरानो दलको मान्छे भए पनि यही गर्नु पर्थ्यो। अनि पुरानो दलको मान्छे भए यही गर्नु पर्थ्यो भने नयाँ दलको भए चाहिँ गर्नु पर्दैन। यहाँ पुरानो नयाँ भन्ने कुरा हुन्छ, यहाँ काङ्ग्रेस एमाले भन्ने कुरा हुन्छ, यहाँ माओवादी वा सरकार प्रतिपक्ष भन्ने कुराहरू हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यी विषयका सन्दर्भमा अब हामी सिङ्गो पार्टी, हामी भ्रष्टाचारका सन्दर्भमा निर्मम छौँ, कठोर छौँ। हामी आफ्नै पार्टीको होस्, अरू पार्टीको होस्, यो पार्टी त्यो पार्टी भन्दैनौँ। हामी कानुनको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। कानुनभन्दा माथि कोही पनि हुँदैन, कसैले न कोही हुँदैन। जनतामा म लोकप्रिय छु भनेर पनि कोही कानुनमाथि हुँदैन, म सरकारमा शक्तिशाली छु भनेर पनि कानुनमाथि हुँदैन, मसँग पारिवारिक विरासत छ भनेर पनि कोही कानुनमाथि हुँदैन, कोही पनि कानुनमाथि हुँदैन भन्ने यो सत्यलाई हामीले स्थापित गर्नुपर्नेछ।